हामीले ब्रेक मानिसकेका छौँ हैन। तपाईँहरू सबैलाई जय मसीह र दिदीलाई पनि धेरै धन्यवाद यो अर्गनाइज गरिदिनु भएको लागि। आजको तपाईँले हेर्नु भएको छ यो फाइनेन्सियल स्टुवर्डसिप इन बिब्लिकल म्यारिजको बारेमा हामी हेर्न गइरहेका छौँ है त। यो चाहिँ विषय हो दिदीले दिनुभएको, अनि यो विषय चाहिँ यो आफूलेबाट आएको बाइबलीय विवाहमा आर्थिक व्यवस्थापन भनेर। यो चाहिँ एकदमै महत्त्वपूर्ण यो आर्थिक सम्बन्धी कुराहरू छन्। त्यसले गर्दाखेरि हामीसँग समयको अलिकति कमी भएकोले हामी एकछिन अगाडि बढौँ। आनन्दले अगाडि बढाउ त बाबु फटाफट। यो बढेन मलाई फेरि गाह्रो हुने भयो। प्रदीप ओके। यहाँ चाहिँ बिब्लिकल प्रिन्सिपल फर म्यारिज छ, अनि यो उत्पत्तिबाट विवाहको लागि बाइबलीय सिद्धान्त के हो त? अब सबैजना विवाह गरेको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, तर यो धेरैले यो पद बुझे छैन। अनि त्यसले गर्दा मैले यो निकालेको। तर अहिले मैले जति पनि प्रार्थना पनि हाम्रो बिहान हुन्छ त्यो चाहिँ अलिकति त्यही प्र्याक्टिकलमै लान खोजेको हो। त्यसले गर्दाखेरि यो चाहिँ के छ भने, यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नङ्गा थिए र लजाउँदैन थिए। मलाई थाहा छैन तपाईँहरूको बिहामा यो कुरा सिकाउनु भयो या भएन, तर यसको तिनवटा कुराबाट चाहिँ मैले निकालेको छु। The principle of priority, अनि त्यसपछि the principle of possession, the principle of purity है, शुद्धता। यो चाहिँ प्राथमिकताको सिद्धान्त। अनि कब्जा गर्ने भन्नाले अलिकति ऊ होला, तर एक हुने सिद्धान्त अनि शुद्धताको सिद्धान्त। जब विवाह गरिन्छ नि, अनि यो तिनवटा कुरा प्राथमिकता यदि परिवारमा श्रीमानले श्रीमतीलाई प्राथमिकता दिन्छ भने बिहापछि अनि दिनुपर्ने नै हुन्छ। यो चाहिँ एकदमै जरुरी छ, किनभने पहिला चाहिँ उनीहरू श्रीमती चाहिँ अब आफ्नै घरबाट आएको हुन्छ, श्रीमान पनि आफ्नै घरमा हुन्छ। जब घरमा आइसकेपछि यो प्राथमिकता दिने भनेर कसम खाएको हुन्छ। अब प्राथमिकता त्यो दिनै पर्छ, तर धेरैचोटि यो प्राथमिकता नहुँदाले परिवारमा ठुलो समस्या आएको पाएँ, अनि यो विवाहमा नबुझेको। त्यसले गर्दाखेरि यो प्राथमिकता के हुन्छ भन्दाखेरि जब विवाहभन्दा अगाडि छोराले कसलाई प्राथमिकता दिएको हुन्छ? आमा बाबालाई प्राथमिकता दिएको हुन्छ। छोरीले कसलाई दिएको हुन्छ? आफ्नो माइततिर बाउ आमालाई प्राथमिकता दिएको हुन्छ। त्यसले गर्दाखेरि अब जब विवाह गरिन्छ, मैले मेरो छोराबाट प्रदीपबाट सिधेँ। प्रदीपले जब बिहा गर्दाखेरि मलाई कति दिनबाट बेसरी अप्ठ्यारो भयो, किनकि उसँग काम गरिराख्ने, उसले जहिले पनि प्राथमिकता दिन्थ्यो। प्रेरणा आएपछि गलत नसुन्नु, मलाई यति गाह्रो भयो, उसले मलाई टाइम दिन सकेन, किनकि अब त्यो टाइम चाहिँ त्यो प्राथमिकता कसलाई दिनु पर्यो? पत्नीलाई दिनु पर्यो। अनि यो चाहिँ मैले बुझेँ, तर मैले उसलाई कल गर्न पनि सकेन। पहिला हाम्रो एकदमै घरमा आने जाने दुईजनै हुन्थ्यो, पछि यो भएन। छोराको पनि के भयो, बिहा गरेँ पहिला, त्यो चाहिँ व्यवहारीमा हुने कुरा हो है। छोरा पनि जब हामी बुढाबुढी कामबाट आएपछि उसले हामीलाई पर्खिन्थ्यो, हामी प्रार्थना गर्थ्यौँ अनि सुत्थ्यौँ। बिहा गरेपछि पर्खिएन। रियल लाइफ है, रियल लाइफ भन्दैछु, प्र्याक्टिकल लाइफ भन्दैछु, भोगियो कुरा। त्यसले यो प्राथमिकता भन्ने कुरा नि जब, किनकि श्रीमतीले श्रीमानलाई दिनुपर्ने, अनि बिहापछि पनि यो समस्या आएको चाहिँ यो प्राथमिकता के हुन्छ भने बुढाको नि बुढीको नि धेरैको आफ्नो आफ्नो प्राथमिकता हुन्छ। गाउँमा विशेष गरी नेपालमा बिहा गर्छन्, श्रीमती लिएर आउँछन्, श्रीमतीलाई घरमै छोडिदिन्छन्, अनि श्रीमान चाहिँ आफ्नो पहिलाको प्राथमिकतामा जो कि साथीभाइसँग जान्छन्, विभिन्न अरू उसको जो हुन्छ उसलाई प्राथमिकता दिन थालेपछि के हुन्छ, त्यहाँ समस्या सुरु हुन्छ। तर बाइबलले चाहिँ भन्दैन। त्यसले गर्दा बाइबलमा चाहिँ हामी जब विवाह गर्छौँ एकले अर्कालाई प्राथमिकता दिनुपर्ने हुन्छ। श्रीमानले श्रीमतीलाई प्राथमिकता दियो भने, श्रीमतीले श्रीमानलाई प्राथमिकता दियो भने त्यो परिवारमा झगडा हुँदैन। अनि श्रीमतीहरूले यसो बुढालाई जाउँ भनेर बुढाले जान्न भन्यो भने समस्या आइआएन, तर खुरुक्क गइदियो भने समस्या भयो हुँदैन, प्राथमिकता दियो नि त। त्यसले गर्दा आज संसारमा पनि मण्डलीमा पनि यदि हामी एकले अर्कालाई प्राथमिकता दिन जान्छौँ भने त्यहाँ समस्या नै हुँदैन। म टेस्कोमा काम गर्छु, मैले बिहान पनि भन्दै थिएँ, त्यो 200-300 जनासम्म फेस गर्नुपर्ने हुन्छ, मैले सबैलाई प्राथमिकता दिनुपर्ने हुन्छ। यदि मैले प्राथमिकता दिन सकेँ, मलाई रिस पनि उठ्छ, तर मलाई आफै कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनभने मैले उसलाई प्राथमिकता दिनुपर्छ। कस्टमरलाई यति साह्रो प्राथमिकता दिनुपर्छ, अनि कहिले पनि मेरो जीवनमा समस्या आएन। त्यसले गर्दाखेरि आज हाम्रो मण्डलीमा अथवा घरमा समस्या आउनुको कारण चाहिँ प्राथमिकता दिन नसक्नु हो। अब बुढाले के एउटा केटाले विवाह गरेर ल्याउँछ, अनि श्रीमतीलाई घरमै राखिदिन्छ अनि दिनुपर्ने प्राथमिकता दिँदैन अनि समस्या सुरु हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ विवाहमा आउने समस्या पनि हो। अनि योलाई दियो भने सबैभन्दा सुमधुर त्यो चाहिँ मिठासता पनि हो है। अनि कब्जा गर्ने भने एक अर्कामा अब एउटै हुन्छ। अनि युकेमा मलाई सबैभन्दा दुःख लागेको यो क्रिस्चियन देश हो, तर बाइबल अनुसार भएको रहेनछ खासमा। श्रीमानको श्रीमतीकै हो, जब एक भइजान्छ श्रीमतीले कमाउँछ श्रीमतीको हो, श्रीमतीले कमाउँछ श्रीमानको हो, यो एक हो। अनि जेमा पनि एक हुनुपर्ने, तर यो देशमा चाहिँ छैन। यो देशमा चाहिँ बुढाको बुढाकै हुन्छ, बुढीको बुढीकै हुन्छ, यो बाइबलीय होइन। तर हामी नेपालीमा चाहिँ आज पनि यो छ। अनि यो जो जब भएपछि के हुन्छ, त्यसले चाहिँ परिवार एकदमै स्ट्रङ हुन्छ। किनभने श्रीमान श्रीमतीको हो, किन एउटै हो नि त, एउटै शरीर हो नि त, बाइबलले भन्छ नि त। त्यसले गर्दा यो कुरालाई ध्यानसँग बुझ्नु होला। अनि अर्को शुद्धता, शुद्धताको कुरामा जो कि प्युरिटीको कुरामा हरेक कुरामा छ शुद्धता। त्यहाँ चाहिँ हामीले तलको 25 पदलाई राम्रो छ भने उनीहरू नङ्गा थिए तर लजाउँदैन थिए। त्यो श्रीमान श्रीमतीले मात्रै हेर्न सक्ने कुरो हो। तर अहिले संसारमा के भइरहेको छ, श्रीमानले आफ्नो नङ्गता अरूलाई देखाइदिएको कारण, श्रीमतीले आफ्नो नङ्गता अरूलाई देखाइदिएको कारण त्यहाँ समस्या छ। त्यो श्रीमान श्रीमतीको बिचमा हुने त्यो प्युरिटी। अनि बिहान पनि म कुरा गर्दै थिएँ, हाम्रो मण्डलीमा यो कुरा आएको छैन, तर बाइबलमा चाहिँ यो कुरा सिकाउनु पर्ने रहेछ। अनि परमेश्वरले जो कि the principle of sex पनि बनाउनु भयो, यो परमेश्वरले नै बनाउनु भएको हो। त्यो तिनवटा कुरा आज बिहान हामीले प्रार्थनामा हेर्दै थियौँ। परमेश्वरले बनाउनु भएको त्यो सेक्सको जो छ सिद्धान्त छ, जो यौन सिद्धान्त छ, त्यसमा पहिलो चाहिँ सन्तान बनाउनलाई थियो। अनि पहिलो हामीले बुझ्नुपर्ने। अनि दोस्रो चाहिँ एक अर्कालाई साथ दिनु थियो। अनि तेस्रो चाहिँ एक अर्कामा सन्तुष्ट लिनु थियो। परमेश्वरले यति मिठास बनाउनु भएको छ। अनि यो कुरा आफूले यो परिवारमा, त्यसले गर्दा यो काम, यो विवाहमा यो तिनवटा कुरा बुझ्यौँ भने विवाह सक्सेस हुन्छ। अन्तिम घडीसम्म, मृत्यु घडीसम्म यो तिनवटा कुरालाई, यो तिनवटा सिद्धान्तलाई बुझ्न सक्यौँ भने। त्यसले गर्दाखेरि मलाई थाहा छ, यो म धेरै गइराख्दैन, यो तपाईँहरूलाई एउटा ऊ मात्रै दिएको, एउटा जानकारी मात्रै, तपाईँले सायद विवाह गरेर आइसक्यो यो कुरा थाहा होला भनेर है त। हुन्छ, अब हामी अगाडि जाउँ। अनि अर्को चाहिँ बिब्लिकल प्रिन्सिपल फर फाइनेन्सियल। अब ल हेर्नुहोस्, यहाँ पनि मैले तिनवटा कुरा, अब यो चाहिँ बाइबल भर्सबाट मैले ल्याएको छु, अनि पछि म तपाईँलाई बताउँछु। हे परमप्रभु हाम्रो परमेश्वर, तपाईँको पवित्र नाउँका सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेका यी सबै धन तपाईँबाट नै आउँछन् र यी सबै तपाईँकै हुन्। यो पहिलो इतिहास 29:16 हो। अनि भजन 24:1 पनि तपाईँले त्यस्तै कुरा पाउनुहुन्छ, 115:16 पनि यही कुरा पाउनुहुन्छ फाइनेन्सियलको बारेमा है। अब म तपाईँलाई त्यो पछि त्यसको मेन सिद्धान्तमा ल्याउँछु। यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसलाई आफ्नो भाग ग्रहण गर्ने र आफ्नो काममा खुसी रहन दिनुहुन्छ, यो परमेश्वरको वरदान हो। फेरि हामीले बुझ्नुपर्ने यो चाहिँ परमेश्वरको वरदान हो। अनि तेस्रो कुरा चाहिँ खुसियालीको लागि भोज तयार गरिन्छ र दाखमद्यले जीवनलाई आनन्दित तुल्याउँछ, तर पैसाले नै हर कुरा सुल्झाउँछ। पैसा बिना यो संसारमा केही पनि चल्दैन। जब हामी पाइला सार्छौँ पैसा चल्न थाल्छ। पैसा बिना केही पनि हुनेवाला छैन यो संसारमा, तर स्वर्गमा चाहिँ पैसा बिना पनि काम हुन्छ। त्यही भएर हाम्रो शारीरिक जीवन र आत्मिक जीवन छ। र आत्मिक जीवनको लागि हामी के गर्नुपर्छ पैसाको लागि भन्ने कुरा अब अगाडि हामी जानेछौँ है त। अब अर्को हामी हेर्न सक्छौँ, बिस्तारै लाने, तिनवटा देखाइदिउँ, ठिक छ। अनि यहाँ हेर्नु, यो तिनवटा कुरा चाहिँ एकदमै बुझ्नुपर्छ। The principle for financial, आर्थिक सिद्धान्तको बारेमा। आर्थिक सिद्धान्तको बारेमा पहिलो त्यो पद ल्याउँदा बेटा, आर्थिक सिद्धान्तको बारेमा अघि नै मैले पढेकै पद हो त्यो है, पुरै देखाइदियो त्यो हो। त्यसमा चाहिँ हामी के पाउँछौँ भनेदेखि हामीले बुझ्नुपर्ने चाहिँ आज धेरैजनाले पैसा कमाउँछ तर के भन्छ, यो मेरो पैसा हो, यो मैले कमाएको हो, यो मेरो हो। तर अघि हामीले पद के पढ्यौँ, यो कसको रहेछ, यो पैसा कसको हो? यो चाहिँ पहिला बुझ्ने परमेश्वरको हो। परमेश्वरले दिनु भएन भने हामीले पाउन सक्दैन। त्यसले गर्दाखेरि पैसा भन्ने कुरा परमेश्वरबाट आउने कुरा हो, धन दौलत भन्ने कुरा परमेश्वरबाट आउने कुरा हो, सबै कुरा परमेश्वरले दिने हो। यदि परमेश्वरले दिनु भएन भने हामी कसैले पनि पाउन सक्दैन। त्यो कारण यो पहिलो कुरा बुझ्नु कि जे जति हामीसँग छ त्यो सबै परमेश्वरकै हुन्, हाम्रो होइन। अनि दोस्रो कुरा the principle of financial gift, यो चाहिँ हामीले परमेश्वरले चाहिँ त्यो चाहिँ हामीलाई उपहारको रूपमा दिनुभएको छ। यो चाहिँ बुझ्नुहोस् फेरि, परमेश्वरले यो चाहिँ हामीलाई के गर्नुभएको छ, उपहारको लागि, वरदानको रूपमा, परमेश्वरको वरदान हो।
यो चाहिँ हामीलाई चलाउन मात्रै दिएको हो। यसलाई कसरी अब चलाउने यो हाम्रो हातमा हो। यो चाहिँ परमेश्वरले दिनुभएको वरदान हो। अनि अर्को देखाउँ, the principle of financial use. यो चाहिँ अब कसरी युज गर्ने है, यो कसरी युज गर्ने, किनकि पैसा बिना यो संसार चल्दैन। यो संसारमा त पैसा नै चाहिन्छ। अनि यो तिनवटा सिद्धान्तलाई पनि हामीले बुझ्न सक्यौँ भने विवाहित जीवनमा पैसालाई कसरी चलाउने, यो तिनवटा कुरालाई राम्रोसँग बुझ्यौँ भने के हुन्छ, हाम्रो जीवन एकदम सुमधुर जान्छ। पहिलो कुरा आफूले बुझ्नु, हामीले जति नै कमाएका छौँ त्यो पहिला परमेश्वरको हो। अनि यो चाहिँ परमेश्वरको वरदान हो हामीलाई दिनु, हामीले युज गर्नलाई, हामीले यो चाहिँ परमेश्वरले दिनुभएको त्यो वरदान हो यो चाहिँ। अनि यो हामीले कसरी प्रयोग गर्ने त भनेदेखि तल गएर हामी यो बिना चाहिँ फेरि संसार चल्दैन, संसारमा रहनको लागि चाहिँ। अनि यो बाइबलले यो आर्थिक फाइनेन्सियलको लागि चाहिँ यो महत्त्वपूर्ण कुरा हो है। यो दुईवटा कुरा बुझेपछि अब हामी जाउँ भेट अगाडि। एउटा छ नि एकैछिन है, यो नेपाली मैले हेरेँ, छन् गेडी सबै छैनन्, गेडी सबै टेढी हो क्या। कतिवटा मेरो छोराले त यो बुझ्दैन, कति आफूले अब बुझ्छ बुझ्दैन मलाई थाहा छैन यसको अर्थ है। बट अब यसको अर्थ चाहिँ यो हो, लैजा त बेटा, सम्पत्ति हुँदा सबैले साथ दिन्छन्, गरिबमा कसैले वास्ता गर्दैनन् भनेको। सम्पत्ति हुँदा सबैले साथ दिन्छन्, सम्पत्ति छ भने आफू सबैले मेरो मान्छे मेरो मान्छे भन्छ, पैसा छ भने। पैसा छैन भने कसैले पनि वास्ता गर्दैन भनेको हो। यो चाहिँ मैले पनि बुझेको थिएन, अहिले त्यो म हेर्छु क्या बेला बेला त्यो उखानमा के रहेछ यसो नेपाली उखानहरू यो रहेछ खासमा। पैसा छ भने सबैले मेरो मान्छे भन्छ, नचिनेको मान्छेले पनि मेरो मान्छे भन्छ, पैसा छैन छ भने, पैसा छैन भने आफ्नै मान्छे पनि म त्यसलाई चिन्दैन भनिदिन्छ। अनि पैसाको यति भ्यालु छ, अनि यो पैसा परमेश्वरले बनाउनु भएको हो। अनि तल जाउँ त अब। त्यसले गर्दाखेरि जब घरबाट पाइला चाल्न थाल्छन्, खल्तीबाट पैसा पनि निस्कन सुरु हुन थाल्छन्। यो अचम्मको कुरो छ है। जब हामी पाइला चाल्न थाल्छौँ नि, पैसा निस्किन थाल्छ, पोकेटमा बसी निस्किन थाल्छ क्या पैसा, अचम्मको छ। त्यसो भएपछि हामीले कमाउनु पर्ने रहेछ रहेनछ। खल्तीमै छैन भने कसरी चाहिँ खर्च गर्ने त? तर अहिले त घरमै बसे पनि निस्किन्छ, अहिले त फेरि घरमै बसे पनि निस्किन्छ है। त्यसले गर्दाखेरि यति अचम्मको छ क्या यो पैसा भन्ने कुरा चाहिँ, त्यसले कमाउनु पर्छै पर्दैन त। अनि छैन भने त फेरि कहाँबाट खर्च गर्ने त, होइन? त्यसले काम गर्नुपर्छ भने बाइबलले भन्छ काम नगरेले खाना पनि नखाओस् भनेको छ फेरि। त्यसले गर्दा यो चाहिँ हामीले बुझ्नुपर्ने। अनि अगाडि जाउँ बेटा। त्यसले गर्दाखेरि यहाँ पैसाको बारेमा, त्यसैले 2000 वर्ष पहिले यीशु ख्रीष्टले स्वर्गको राज्यको बारे भन्दा पैसाको बारेमा 2350 पल्ट बाइबलमा उल्लेख गर्नुभएको छ। कतिपल्ट रे? 2350। जति पैसाको बारेमा प्रभु यीशुले बाइबलमा बताए नि, त्यति स्वर्गको राज्य बारेमा पनि रहेनछ। किनभनेदेखि यो यति महत्त्वपूर्ण रहेछ, पैसा कसरी चलाउनु पर्ने भने पैसाले गर्दा घर बिग्रिन्छ, पैसाले गर्दाखेरि समाज सम्बन्ध बिग्रिन्छ, पैसाले गर्दा सबै कुरा बिग्रिन्छ, तर पैसाले पनि फेरि सबै कुरा बन्छ, पैसाले नै सबै कुरा सुल्झाउँछ भनेर। हेर्नुहोस् है त, भन्नुको मतलब हामीले सही तरिकाले पैसाको व्यवस्थापन गर्नुपर्छ। आज संसारमा पैसाको सही तरिकाले व्यवस्थापन नगरिएकाले अन्तमा गएर धेरैभन्दा धेरै मानिसहरूले दुःख पाइरहेका छन् भन्ने अन्तमा पैसाले नै गर्दा थुप्रै परिवारहरू भतभुङ्ग भएका लाखौँ उदाहरणहरू छन्। भएकै कुरा हो पैसाले गर्दाखेरि है। अर्को, अनि त्यसले गर्दा खुसियालीको लागि भोज तयार गरिन्छ र दाखमद्यले जीवनलाई आनन्दित तुल्याउँछ। पुरै देखाउन, तर पैसाले नै हर कुरा सुल्झाउँछ। यहाँ माथि हेर, पैसाले नै। त्यो पैसा चाहिँ अब त्यसै राखिरहने हो कि अब त्यसलाई चाहिँ बढाउने, यो त आफूहरूकै हातमा छ, आफूलाई सिकाउनु पर्दैन, पछि आउँछ है त। हुन्छ, हाम्रो समयले गर्दाखेरि म धेरै व्याख्या गरिँदैन। अब त्यसरी what is the stewardship है, व्यवस्थापन भनेको के हो यो आफूले बुझ्नु। नेपालीबाट निकालेको यो चाहिँ निर्धारित उद्देश्य प्राप्तिको लागि उपलब्ध मानवीय तथा भौतिक स्रोत साधनको कुशलतापूर्वक प्रभावकारी ढङ्गले परिचालन गर्ने विधि नै व्यवस्थापन हो। पुरै संसारमा आज यसलाई कसरी गर्ने भन्ने कुरा यो जिम्मा हामी प्रत्येकलाई दिएको छ, यो जिम्मेवारी यो हामीले चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने, त्यो यति महत्त्वपूर्ण छ पैसाको बारेमा व्यवस्थापन गर्ने। अनि आज तपाईँ हामीले गर्न सक्नुपर्ने यो हाम्रो लागि जिम्मेवारी हो। हुन्छ बाबा, अगाडि जाउँ। अब यहाँ चाहिँ हामीले पहिला बुझ्नुपर्ने चाहिँ, पहिला मलाई यो पनि थाहा थिएन, अहिले हामी बाइबल स्टडी गर्दै मात्रै हामी कतिचोटि म्यानेज कहाँबाट आयो भन्दाखेरि The God is not only a master but also a good stewardship है। परमेश्वर एक मालिक मात्र होइन तर एक असल व्यवस्थापक हुनुहुन्छ भनेर उत्पत्ति 1 अध्यायको 1 देखि 2 अध्यायको 25 सम्म पाउँछौँ। अनि परमेश्वरले चाहिँ पहिलो दिन के बनाउनु भयो, दोस्रो दिन के बनाउनु भयो, तेस्रो दिन के बनाउनु भयो, चौथो दिन के बनाउनु भयो, पाँचौँ दिन के बनाउनु भयो, छैटौँ दिन के बनाउनु भयो है। प्रत्येक दिन कुन पहिलो दिनमा कुन कुरा बडो प्राथमिकता थियो, उज्यालो हुनु थियो नि, सबै अन्धकार थियो, त्यसले गर्दा उज्यालो बनाउनु भयो। दोस्रो दिन त्यसरी नै परमेश्वरले आकाश र जो कि त्यो भूमिलाई अलग गर्नुभएको पाउँछौँ। त्यसले गर्दा आफ्नो घरमा अब म्यानेज गर्दाखेरि आफूहरूले चाहिँ कुन कुरा एकदमै महत्त्वपूर्ण कुरा छ त्यो कुरा चाहिँ त्यसमा खर्च गर्नु पर्यो, त्यसलाई लगानी गर्नु पर्यो, त्यो कुरा पहिला गर्नु पर्यो। अन्धकार भनेको पहिला चाहिँ कमाउनै पर्यो। घरमा पैसा नै छैन भने त अन्धकारै हुने भयो नि। पहिला चाहिँ पैसा कमाउनु पर्ने भयो, अनि पैसा नकमाई कहाँ हुँदैन। अनि त्यो परमेश्वरले छैटौँ दिनसम्म सबै गरेको छ। आफू अहिले विवाह नभएको मात्रै छ क्या। परमेश्वरले सबै कुरा बनाएपछि कसलाई बनाउनु भयो? छोरा, प्यारो छोरा आदमलाई बनाउनु भयो। अनि आफूहरू पनि प्लान अहिलेको उसमा चाहिँ सबै कुरा छोराछोरीलाई चाहिने के हो भन्ने कुरा बनाइसकेपछि छोराछोरी बनाउने प्लान छ। प्रतिभाहरू हामी सोध्यो भने कहिले बनाउने नानी भने हाम्रो प्लान छ नि मामा भन्छ नि, होइन? हो कि होइन? अनि यो गऱ्यो भने यति राम्रो व्यवस्थापक हाम्रो परमेश्वर हुनुहुन्छ। अनि आफूले पनि यो उत्पत्तिको पुस्तक 1 देखि 2 अध्यायमा राम्रो छ। यो एक दिनमा, पहिलो दिनमा के गर्यो, दोस्रो दिनमा के गर्यो, तेस्रो दिनमा के गर्यो, चौथो दिनमा के गर्यो, पाँचौँ दिनमा के गर्यो, छैटौँ दिनमा के गर्यो। अनि त्यसलाई हामीले बुझ्नुपर्ने चाहिँ सातौँ दिनमा उहाँले रेस्ट पनि गर्नुभएको छ है। अनि हामीले परिवारसँग रेस्ट पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले सुरुमै व्यवस्थापन गर्ने कुरा चाहिँ बाइबलबाट हामीलाई सिकाएको छ। अनि अहिले मलाई लाग्दैन आफूलाई पुरा यो दिनुपर्छ जस्तो, आफूहरू त धेरै चलाक छ, धेरै अगाडि छ यो कुरामा, तर पनि पछि म कुनै कुरा अब अरू कुराहरू म लानेछु है। यो कुरा एउटा तपाईँहरूलाई थाहा होस् भनेर मात्रै हुन्छ। अब यो बारेमा चाहिँ आज फाइनेन्सियल स्टुवर्डसिपको बारेमा, बिब्लिकल म्यारेजको बारेमा चाहिँ हामी यो खण्डबाट हामी हेर्न गइरहेका छौँ है। यो बाइबलको खण्ड चाहिँ मत्ती 25 अध्यायको 14 देखि हामी पाठ गर्नेछौँ। बाइबल छ नि? ल, मत्ती 25 अध्यायलाई निकालौँ। अनि त्यसबाट चाहिँ आज हामी पाठ सिक्न गइरहेका छौँ मत्ती 25 अध्यायकोबाट। अनि हामी सबैले जति पनि आज ट्रेनिङमा हामी छौँ यहाँ कपालहरू, अब कपालहरूले नै पाठ गर्ने है त, दुईवटा दुईवटा कति भ्याउँछ हामी त्यो पाठ गर्नेछौँ 25 अध्यायलाई। इङ्ग्लिसमा छ भने इङ्ग्लिसमै पढे हुन्छ। अनि हामी 14 देखि पाठ गर्नेछौँ। यता आनन्दबाट सुरु गर्ने, अनि आनन्दबाट प्रदीप, अनि बाबुले, यसरी हामी गर्नेछौँ। यसरी लाइनै आनन्दले 2 पद 14 र 15 पद पढ्ने, अनि उता प्रदीपले 16, 17, 18 पढ्ने। यसरी हामी पालै पालै गरेर यहाँ मैले लेखिदिएको छु। हामी ती तिनवटा पद पढ है त, अनि कहाँ सिद्धिन्छ सिद्धिन्छ। ल, Matthew chapter 25 verse 14 अनि 15 आफूले पाठ गर्ने।
25, verse 14. Parables of the Talents. For it will be like a man going on a journey who called his servants and entrusted to them his property. To one he gave 5 talents, to another 2, to another 1, to each according to his ability. Then he went away.
ल प्रदीप 16, 17, 18।
तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइन्, अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो।
18. But the one who had received the one talent went off and dug a hole in the ground and hid his master's money. After a long time, the master of those slaves came and settled accounts with them.
आफूले 20 पनि पढाइदिएको हो,
होइन, 19।
19 मात्रै। ओके, अहिले 20 र 20 देखि 21 पढिदियो ल।
Then the one who had received the 5 talents came forward, bringing 5 more talents, saying, "Master, you have handed over to me 5 talents. See, I have made more. I have made 5 more talents."
20सम्म, 19, 20।
Okay, अब 21 र 22 चाहिँ छोरीले पढिदियो ल।
मालिकले त्यसलाई भने, "स्याबास, असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। तँ आफ्ना मालिकको खुसीमा सहभागी हो।" दुई सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई दुई सिक्का दिनुभएको थियो, हेर्नुहोस्, मैले अरू दुई सिक्का कमाएको छु।
ल 23, 24, 25 पढिदिउँ।
25सम्म। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। तँ आफ्ना मालिकको खुसीमा सहभागी हो। एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। त्यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ। हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस्।
अब चारैजना एकवटा पद पढिदियो ल।
His Lord answered and said unto him, Thou wicked and slothful servant, thou knewest that I reap where I sowed not, and gather where I have not straw.
तैँले मेरो धन साहुकहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याजसमेत फिर्ता पाउने थिएँ।
यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ।
29मा।
किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ।
पानादीले 30 पनि पढिदिनुहोस् त ल।
त्यस विकम्मा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दाँत किट्नेछन्।
हामी सबैले भनौँ आमेन। अनि यहाँ चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ अनि पैसाको बारेमा है। अनि एउटा मालिकले यहाँ चाहिँ के गरेको छ, 14 अन्तमा हेर्नु त, तिनीहरूलाई जिम्मा दिए। के दिए रे? जिम्मा दिए। यसबाट हामीले के बुझ्नुपर्छ कि हामी मालिक होइनौँ, हामी चाहिँ व्यवस्थापक मात्रै हौँ है, हामी मालिक होइनौँ। अनि यहाँ चाहिँ चारजना व्यक्तिको क्यारेक्टर छ, मेन मालिक, त्यसपछि तिनजना, अनि दुईजनाले चाहिँ असल काम गरेको छ, एकजनाले चाहिँ असल काम गरेको छैन। अनि तिनैजनाले भिन्न भिन्नै रकम पाएको छ। यो खण्डमा चाहिँ एउटाले 5 सिक्का, एउटाले 2 सिक्का, एउटाले 1 सिक्का। अनि अब यसबाट चाहिँ हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भनेर आज हामी हेर्नेछौँ। येशू ख्रीष्टले पनि तपाईँ र मलाई जीवन दिनुभयो र जीवन मात्रै होइन, उहाँले हामी सबैलाई जिम्मेवारी दिएर जानुभएको छ। अनि त्यो जिम्मेवारी पुरा गर्ने अब तपाईँ हाम्रो काम हो है। अब हामी अगाडि बढौँ। बढेन? योबाट यहाँ मैले निकालेको यसबाट चाहिँ यो रूपरेखा चाहिँ यो व्यवस्थापक स्टुवर्डसिप जो छ, एकाउन्टेबिलिटी जो छ, हिसाब बुझाउनु पर्ने, अनि फेथफुलनेस जो विश्वासयोग्य हुनुपर्ने, अनि इटर्नल कन्सिक्वेन्समा अनन्तको परिणाम, यो चारवटा कुरा छ यसमा चाहिँ, यो चारवटा कुरा छ। त्यसले गर्दाखेरि हामी सबै चाहिँ हामी मालिक होइन, हामीले बुझ्नुपर्ने हामी चाहिँ व्यवस्थापक हौँ। हामी सबैले बुझ्नुपर्ने हामीसँग जे जति छ यो सबै हाम्रो होइन, यो कसको हो अरे? अघि नै हामीले पद हेऱ्यौँ, परमेश्वरको हो। हामी सबैले बुझ्नुपर्ने यो परमेश्वरको हो। अनि यो परमेश्वरको हो भने हामीले यसो के गर्नुपर्ने रहेछ? हिसाब दिनुपर्ने रहेछ। हामीले के दिनुपर्ने रहेछ? हिसाब दिनुपर्ने रहेछ। अनि हिसाब दिनको लागि त हामीले के गर्नु पर्यो? असल काम गर्नु परेन, त्यसलाई सही तरिकाले म्यानेज गर्नु पर्यो, त्यसलाई सही तरिकाले व्यवस्थापन गर्नु पर्यो। हामी सबैलाई दिएको छ सबै। अनि त्यसमा चाहिँ त्यो व्यवस्थापन गर्नको लागि हामी चाहिँ एकदमै विश्वासयोग्य हुनुपर्ने, फेथफुलनेस हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ। यदि हामीले यो कुरालाई हामी व्यवस्थापक हौँ भने हामीले असल तरिकाले व्यवस्थापन गर्न सक्नु पर्यो, अनि हामीले हिसाब बुझाउनु पर्छ भन्ने हामीले बुझ्नु पर्यो, अनि विश्वासयोग्य भएर काम गर्नु पर्छ भन्ने हामीलाई थाहा हुनु पर्यो। यदि यो गरेन भने यसको अन्तिमको परिणाम पाना दिदीले पढेको त्यो चाहिँ अनन्तको परिणाम हो। हामी सबैले त्यसको लेखा दिनुपर्छ। त्यसले यहाँ अहिले आफूहरू श्रीमानको लेखा दिनुपर्छ, श्रीमानले भने श्रीमतीले श्रीमतीको लेखा दिनुपर्छ। यति गहन छ बाइबलमा जो कि यो व्यवस्थापनको बारेमा, पैसाको बारेमा सबै कुरा यो परमेश्वरले हामीलाई सिकाउनु भएको हो। यो चारवटा कुरा SAFE सेफबाट मैले ल्याएको छु है। यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने जो स्टुवर्डसिप छ, एकाउन्टेबिलिटी छ, फेथफुलनेस छ, इन्टरनल कन्सिक्वेन्सेस छ, यो चारवटा कुरा चाहिँ कहिले पनि नबिर्सिनु।
चारवटा कुरा चाहिँ जीवनमा यो कुरा चाहिँ कहिले पनि नबिर्सिनु। यो कुरा चाहिँ बिर्सेन भने हामी सक्सेस हुन्छौँ लाइफमा है। अगाडि बढौँ बाबु। अब यसबाट आउँछ अब चाहिँ यो व्यवस्थापनको बारेमा हामीले के को बारेमा चाहिँ व्यवस्थापन गर्ने त? पहिला समय, समयको लागि हामी व्यवस्थापन गर्नुपर्ने हुन्छ। मैले सबाट ल्याएको छु समयको बारेमा। समयलाई कसैले पनि रोक्न सक्दैन। समयलाई चाहिँ फेरि बचत गर्छु भनेर पनि सक्दैन। समय गएपछि गयो। समयलाई बचत गर्न सक्छौँ? ब्याङ्कमा राखे जस्तो सक्दैन। त्यसले गर्दा यो समय हो छोराछोरीहरू, यो समयमा पैसा कमायो भने कमायो, बुढेसकाल गएपछि फेरि सिद्धियो यदि कमाएन भनेदेखि। त्यसले गर्दाखेरि यो समय यति महत्त्वपूर्ण छ। यो समयमा चाहिँ पहिलो कुरा हामीले चाहिँ समयको व्यवस्थापन गर्नु पर्यो। अहिले कमाउने मौका हुँदा कमाउनु पर्यो। अनि दोस्रो कुरा शरीरको पनि ख्याल गर्नु पर्यो। यदि शरीर छ भने मात्रै हामी शरीर ठिक हुनु पर्यो। शरीर ठिक छ भने हामी गर्न सक्दैनौँ। त्यसले गर्दा शरीरलाई चाहिने खानेकुरा राम्रो पोषण चाहिँ हामीले खानुपर्छ। अनि अर्को कुरा सम्पत्ति हामीलाई दिएको छ, त्यसलाई सही तरिकाले कहाँ कहाँ मेन खर्च गर्नुपर्ने त्यो ठाउँमा गर्नु पर्यो। अनि सम्बन्ध, अनि यही सम्बन्ध, यही अनि त्यो कोसँग चाहिँ कसरी सम्बन्ध राख्नुपर्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि यो बाइबलले दिएको यो विधि हो। अनि यीशु क्रिस्ट के अरे योसेफले यही काम गरेको हामी पाउँछौँ। योसेफले के गरे? पहिलो कुरा समय। योसेफसँग 7 वर्ष चाहिँ कमाउने समय थियो। लाहुरेहरू आफू कोही चाहिँ अब सिपाहीमा आयो भने कति 15 वर्षमै सकिन्छ होला, तपाईँको 15 वर्ष समय हो, त्यसपछि फेरि गाह्रो पर्छ, त्यो बेला बचाएन भने, होइन? त्यसले गर्दा यो समय दिएको छ। युसुफबाट नै हामीले सिक्न सक्छौँ। युसुफले आफ्नो समयलाई ध्यानमा राखे, समयलाई चाहिँ उसले चाहिँ व्यवस्थापन गर्यो। अनि युसुफले शरीरलाई पनि व्यवस्थापन गर्यो। एकजनाले उसँग व्यभिचार गर्न खोजेथे, ऊ भाग्यो। यति साह्रो आफ्नो शरीरलाई पनि व्यवस्थापन गरेको थियो, पापबाट अलग राखे भन्न खोजेको। अनि आज हाम्रो शरीरलाई पापबाट अलग राख्नुपर्छ। यदि श्रीमानले खाँदै खान थाल्यो भने, जान रसी खान थाल्यो भने पैसा सिद्धिन्छ छोरा हो। अरू कुरा अनि दिदीबहिनी चाहिँ के हुन्छ, अहिले चाहिँ धेरै सपिङ गर्ने हुन्छ, त्यो चाहिने पनि नचाहिने थुपारेको हुन्छ, त्यो गऱ्यो भने सिद्धियो भने हुन्छ, बचत हुँदैन। त्यसले गर्दा कुन कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि त्यो सम्पत्तिमा पनि जो सम्पत्ति चाहिँ बुढाबुढीले कमाएपछि अब कति खर्च गर्ने यो महिनामा के गर्ने भन्ने कुरा अहिले नै गर्नु पर्यो। यो योसेफले गरेको छ। अनि यो कुराले चाहिँ सम्बन्धलाई चाहिँ बनाउँछ। यो सम्बन्ध हामीले कसरी राख्ने त? पैसाले सम्बन्ध बनाउँछ नि, हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ, यो चारवटा कुरालाई चाहिँ के गर्नु पर्यो, जीवनमा चाहिँ आफूले चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। पैसाले मात्रै व्यवस्थापन गरेर हुँदैन, समयलाई व्यवस्थापन गरेन। यदि श्रीमानले श्रीमतीलाई पैसा छ, श्रीमानले श्रीमतीलाई समय दिएन भने त्यो केही पनि होइन। त्यसले गर्दा मैले तपाईँहरूलाई भन्न खोजेको मुख्य कुरा चाहिँ सबैभन्दा पहिलो व्यवस्थापन समय परमेश्वरसँग मिलाउनु, परमेश्वरसँग चाहिँ पहिलो सम्बन्ध हुनु, समय निकाल्नु, व्यवस्थापन परमेश्वरसँग गर्नु समय। अनि शरीर, आफ्नो शरीर परमेश्वरको मन्दिर हो, यसलाई परमेश्वरसँग पहिलो यो शरीर चाहिँ शुद्ध हुनुपर्छ, यो कुरालाई ध्यान दिनु। अनि सम्पत्ति यो परमेश्वरबाट आएको कुरा हो, यो सम्पत्तिलाई पनि सही तरिकाले हामीले म्यानेज गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने। अनि सम्बन्ध, अनि पहिलो परमेश्वरसँग सम्बन्ध, अनि यो सबै कुरा चाहिँ हामी एकअर्कासँग सम्बन्धको कुरा आउँछ। त्यसले गर्दाखेरि अब बुझ्यो होला यो व्यवस्थापनको बारेमा कुन कुरा, यो चारवटा कुरालाई पनि आफूले सही तरिकाले व्यवस्थापन गर्न सक्यो भने जीवनमा उन्नति हुन्छ है, आफ्नो जीवनमा सक्सेस हुन्छ। अब अगाडि जाउँ। अनि यहाँ छ, मैले अघि नै भनेको कुराहरू हो। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ अब म त्यही 25 अध्यायको 14 र 15 के देख्यो, पहिलो कुरा हामीले बुझ्नुपर्ने यो हाम्रो होइन परमेश्वरको हो। अनि त्यो मालिकले चाहिँ जिम्मा दिएर गएको छ, त्यो मालिकले चाहिँ उसलाई जिम्मा दिएर गएको छ। अनि आज हामी सबैलाई पनि जिम्मा दिएको छ। अनि त्यो तिनजनालाई त्यो मालिकले जिम्मा दियो, एउटालाई 5, एउटालाई 2, एउटालाई 1 सिक्का दिएर गयो है। अनि तर हामीले यो पाउँछौँ, उनीहरूले जिम्मा पाएपछि चाहिँ यहाँ 15मा तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले भनेर। अनि हामीलाई पनि यो संसारमा सबै परमेश्वरले दिएर जानुभएको छ। यो कुरा चाहिँ राम्रोसँग बुझ्नु। यो 15 र के अरे 14 र 15मा चाहिँ यो पदले भन्न खोजेको चाहिँ यो जिम्मा हामीलाई दिएको छ। अनि योलाई सही तरिकाले अब व्यवस्थापन गर्ने तपाईँ र हाम्रो काम हो। पैसा पनि हुनसक्छ, हामीसँग भएको हरेक कुरा त्यसलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्ने र परमेश्वरले हामीलाई सिकाउनु भएको छ। अब हुन्छ, अगाडि जाउँ अझै।
अर्को चाहिँ हामीले हिसाब बुझाउनुपर्छ भन्ने कुरा नबिर्सिनु। जति पनि पैसा कमाउँछ, पैसा होस्, समय होस्, जेसुकै होस्, त्यो सबैको हामीले चाहिँ हिसाब दिनुपर्छ। यो परमेश्वरको वरदान हो। अनि त्यो दुईजनाले चाहिँ के गरे, 5 सिक्का पाउने र 2 सिक्का पाउनेले चाहिँ के गर्यो त, उनीहरूले फेरि पनि त्यसमा थप्ने काम गरेको पाउँछौँ, बचाउने काम गरेको पाउँछौँ। तर तेस्रोले चाहिँ बचाउने काम गरेको पाउँदैन। त्यसले गर्दा 19मा गएर पाउँछ, धेरै दिनपछि ती नोकरहरूको मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। अनि हिसाब मागेपछि दिनु पर्यो। अनि हिसाब माग्दाखेरि दुईजनाले चाहिँ हिसाब बुझाएको पाउँछौँ, एकजनाले हिसाब बुझाएको छैन। त्यसले गर्दा आज म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र मलाई पनि थुप्रै जिम्मेवारी दिएर गर्नुभएको परमेश्वरले यो शरीरदेखि लिएर हरेक कुराको त्यसको एक दिन हामीले परमेश्वरलाई जो कि त्यसको लेखा दिनुपर्नेछ है। हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, अरूको बारेमा लेखा दिनु चाहिँ पर्दैन है। फेरि श्रीमानले श्रीमानकै लेखा दिनुपर्छ, श्रीमतीले श्रीमतीकै लेखा दिनुपर्छ, अरूको लेखा दिनु पर्दैन। यो कुरा चाहिँ बुझिराख्नु। अनि दुईजनाले चाहिँ जहिले पनि हामीले बुझ्नुपर्ने, हामी व्यवस्थापक हौँ, हामी व्यवस्थापक हौँ भने हामीले चाहिँ लेखा दिनुपर्छ है भनेर चाहिँ यहाँ ध्यानमा राख्नु। हरेक पैसाको पनि लेखा दिनुपर्छ, श्रीमानको पनि लेखा दिनुपर्छ, श्रीमतीको पनि लेखा दिनुपर्छ। सबैले हाम्रो चाहिँ आफ्नो जिम्मेवारी पुरा गरी गरेन भनेर लेखा दिनुपर्छ भन्ने बाइबलले भन्छ। अनि यो चाहिँ कहिले पनि नबिर्सिनु व्यवस्थापनमा है। अब तेस्रो कुरामा हामी जाउँ। अब अर्को चाहिँ विश्वासयोग्य हुनुपर्ने, परमेश्वरमा हामी विश्वासयोग्य हुनुपर्ने, जसरी युसुफ पनि विश्वासयोग्य भएको हामी पाउँछौँ। अनि त्यो दुईजना नोकरहरू चाहिँ हामी पाउँछौँ, तिनीहरूले चाहिँ विश्वासयोग्य भएर चाहिँ उनीहरूले कमाएको छ है। यहाँ चाहिँ 5 सिक्का कमाएको छ, उनीहरूलाई दिएकोमा चाहिँ उनीहरूले चाहिँ बचाउने काम गरेको छ। विशेष गरी यो पदमा चाहिँ 20 देखि 23मा हामीले हेर्ने भने अनि उनीहरूले स्याबासी पनि पाएको छ। तर जो एकजना पाउने छ नि, एक सिक्का पाउने, त्यसको बारेमा अब हेरौँ है त। ऊ चाहिँ विश्वासयोग्य भएन। अनि आज हामी पनि विश्वासयोग्य भएछै भएको छैन, अब त्यो बारेमा हामी आफैले आफूलाई जाँचौँ। हुन्छ, अब अगाडि जाउँ त। अब यहाँ छ, यदि हामी विश्वासयोग्य भएनौँ भने तेस्रो कुरा है, यसले के भनेको छ, एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफानेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो अरे। हेर्नुहोस् यो व्यक्तिको बारेमा, यो व्यक्तिले चाहिँ अनि भन्छ, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाएर राखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस् भन्यो उसले। उसले त्यहाँ थप्ने काम गरेको छैन, उसलाई पाएको है। त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट आल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफानेको ठाउँमा बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। हेर्नुहोस्, यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। अनि आज हामीलाई परमेश्वरले जे जति दिनुभएको छ त्यसलाई यदि प्रयोग गर्न सकेनौँ भने हामी असल भण्डारे भएनौँ। हामीलाई जो जिम्मेवारी दिएको छ। अनि तल गएर 30मा भन्छ, त्यस बेकामा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ जहाँ मानिसहरू रुने छन् र दारा किट्ने छन्। यो अनन्तको परिणाम हो। यदि हामीले पनि यो पाएको यो जो जिम्मा छ, चाहे पैसा होस् चाहे धन दौलत जेसुकै होस्, यदि सही तरिकाले गरेन यसको हामीले सबैले एक दिन यसको लेखा दिनुपर्छ। अनि सही तरिकाले गरेन भने हामीले यसको दण्ड भोग्नेछ भनेर बाइबलले बताउँछ। अनि सबैको जिम्मेवारी छ है त। अब योलाई फेरि मैले अलिकति यसको समारीमा ल्याएको छु, अगाडि जाउँ त। यो व्यक्तिबाट सिक्नुपर्ने है त। एक सिक्का पाउनेबाट सिकौँ भनेछ। यहाँ तिनवटा कुरा छ यो व्यक्तिमा चाहिँ। यो सकीर्ण आत्मा भनौँ अथवा भावना, सङ्कुचित भावना। यो व्यक्ति पहिलो व्यक्तिमा चाहिँ एकदमै सङ्कुचित भावना भएको व्यक्ति। त्यही भएर तपाईँले त्यस्तो गर्ने, यो तपाईँले दिएको पैसा यस्तो उस्तो भनेर उसले चाहिँ कोस्न थाल्यो, मालिकलाई नै कोस्न थाल्यो। एकदम सानो मनको क्या, न्यारो माइन्ड भन्छ नि, सानो मन भएको मान्छे त्यो एउटा। अनि उसको अर्को चाहिँ तुलनात्मक, उसले चाहिँ तुलना गर्ने अर्कोसँग, उसलाई 5 दियो, उसले 2 दिएर पो गर्यो, मलाई एक, यो एकले के हुन्छ, के पनि हुँदैन यो। यहाँ आफूहरूमा पनि कसले धेरै तलब खान्छ, उसको त धेरै तलब छ र पो, मेरो त यति छ भनेर तुलना गर्ने। उसले तुलना गर्यो।
अर्को कुरा चाहिँ ऊ आल्छे थियो। ऊ के कस्तो के थियो अरे? आल्छे भावना। अनि आज हामी आल्छे भयो भने बाइबलले के भनेछ? आल्छेलाई खाना पनि नखाऊ भनेछ। मेहनत गर्नुपर्छ, कमाउनुपर्छ भन्ने कुरा। अनि यो यदि हामीमा यो तेस्रो व्यक्तिको जीवनबाट चाहिँ यो छ भने एकदम डरलाग्दो। अनि एउटा यो पिक्चर आएछ नि, त्यो तिनटै देखाउँदो छोरा। बिहान पनि मैले योलाई प्रार्थनामा गर्दै थिएँ। यो चाहिँ एकजना मार्था बेरीको कथा हो। उसको सानो झोपडी थियो। यो अमेरिकन दिदी हुनुहुन्छ। अनि यो दिदीले चाहिँ के गर्यो भन्दाखेरि उसको चाहिँ एउटा दर्शन थियो, उसले चाहिँ नानीहरूलाई पढाउँछु भन्ने उसको एउटा ठुलो दर्शन थियो, स्कुल खोल्ने नानीहरूलाई। तर उसँग केही पनि थिएन पैसा भन्ने कुरा एकदम, तर उसँग जे थिए त्यो कुराले सिकाउने गर्थ्यो त्यो झोपडीमा माथि देखेको। अनि एक दिन उसले चाहिँ हेनरी फोर्डसँग भेट हुन्छ, यो फोर्ड कम्पनीको मालिकसँग। अनि उसले आशा गरेर माग्छ कि उसले केही पैसा दियो भने म स्कुल खोल्छु भनेर। तर उसले चाहिँ माग्छ, माग्दाखेरि हेनरी फोर्डले चाहिँ यसो गोजीमा छानेको एक डलर रहेछ, $1 फुत्त दिन्छ। तर उसले गनगनाएन, उसले $1 लिएर जान्छ, त्यसबाट बिउहरू किन्छ, किनेर उसले चाहिँ फेरि बाली लगाउन थाल्छ, त्यसो कट्ने गर्छ। त्यसो गर्दा गर्दा उसले तलको स्कुल बनाउन थाल्छ है। त्यो तल देखेको आइको बाबु त्यो ठिकै छ, अर्कोमा ऊ त्यो तलको स्कुल बनाउँछ। अनि बनाइसकेपछि मैले तपाईँलाई भनौँ, अनि पछि फेरि पछि गएर ऊ चाहिँ कोसँग भेट हुन्छ? फेरि हेनरी फोर्डसँग नै भेट हुन्छ। अनि हेनरी फोर्डसँग गएर भेटेपछि उसले के भन्छ थाहा छ? गएर उसले धन्यवाद दिन्छ, तपाईँले मलाई $1 दिनुभएको थियो, त्यसबाट कमाएर मैले यो स्कुल बनाएको छु भनेर उसले भनेपछि हेनरी फोर्ड छक्क खान्छ, यो कसरी गर्यो यो यस्तो काम भनेर। अनि छक्क खाएपछि उसले भन्छ यो चाहिँ सही स्त्री रहेछ। अनि उसले चाहिँ $10 मिलियन दिन्छ। त्यसपछि यो पछि यो ठुलो कलेज बनाउँछ। अनि यो चाहिँ बेरी कलेज भनेर अहिले रिसर्च गऱ्यो भने अमेरिकामा छ थुप्रै पनि। अनि मैले भन्न खोजेँ उसलाई कति दिएको थियो? $1। $1ले पनि उसले सदुपयोग गर्यो। त्यो आइएकोले पनि एक पैसा पाएको थियो, उसले त्यो सदुपयोग गर्न सकेन। त्यसले गर्दा आज हामीले बुझ्नुपर्ने चाहिँ हामीले कति कमाउँछौँ यो ठुलो कुरा होइन, हामीले कति बचाउँछौँ यो चाहिँ ठुलो कुरा हो। लाखौँ कमाउँछौँ होला, 5 पैसा पनि बच्दैन भने त्यो केही पनि फाइदा छैन। अनि तल गएर हामीलाई कति दिनुभयो यो ठुलो कुरा रहेन, तर किन दिनुभयो यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा यहाँ तलब फरक फरक छ होला हामी सबैको। धेरै खाने पनि त्यही हो, बुझ्ने भने थोरै खाने पनि त्यही हो, तर धेरै खानेको मात्रै देख्छ, अनि धेरै खानेले फेरि परमेश्वरलाई दिन पनि सक्दैन, फेरि थोरै खानेले चाहिँ दिन्छ फेरि है। यहाँ पनि छ कथा चाहिँ फेरि। त्यसले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने चाहिँ कति खान्छ त्यो पनि ठुलो कुरा होइन। अनि हामीले बुझ्नुपर्ने चाहिँ हामीलाई कति दिनुभयो त्यो पनि ठुलो कुरो होइन, तर किन दिनुभयो त्यो चाहिँ बुझ्नुपर्छ। अनि जसरी मार्था बेरीले प्रयोग गरे, आज तपाईँ हामीले पनि गऱ्यो भने हाम्रो जीवनमा आशिष हुन्छ। आमेन। अब अन्तिम अन्तिममा आइपुग्यौँ, हामी सक्न लाग्छौँ, धेरै समय छैन, गएको छैन होला। अर्कोमा जाउँ बेटा। अर्को यहाँबाट मैले तपाईँहरूलाई अझै त्योभन्दा पहिलाको अर्को एउटा छ, योभन्दा माथिको भाग छैन यो, यहाँबाट एउटा कथा म तपाईँलाई बताउँछु है त। यो नि मिस्टर हेनरी फोर्डको यो पहिलाको फोर्ड कम्पनी तपाईँहरू गाडी चलाउन थाहा होला, एकदमै फेमस अमेरिकाको पुरानो गाडी। यो यता चाहिँ पुरानो गाडी, उसले चाहिँ फोर्ड कम्पनीको पुरानो गाडी चलाउँदो रहेछ। त्यो ड्राइभर एउटा देखिरहेछ है, उसको गाडी बाटोमा बिग्रेछ। अनि उसलाई बनाउन निकै गाह्रो भयो। अनि परबाट चाहिँ यो हेनरी फोर्ड चाहिँ आउँदै रहेछ मजा भिआइपी गाडीमा। अनि उसले रोक्यो उसको गाडी, उसको कम्पनीको गाडी एकजनाको बिग्रिरहेको। अनि उसले बाहिरबाट आएर भन्छ, ऊ बाहिर निस्केछ, ल यसो गर है, यसो गऱ्यो भने बन्छ। यसो उसले गर्दा गर्दै पनि नभएपछि यसो गर यसो गर भनेर उसले भनेपछि बन्यो। अनि ऊ खुसी भयो। अनि उसले सोध्दै थियो, तपाईँ को हुनुहुन्छ, तपाईँ यस्तो भिआइपी कारमा आउनुभएछ, तर तपाईँ भन्नुहुन्छ यो गर यो गर भने अहिले मेरो गाडी बन्यो, न त बन्ने थिएन, तपाईँ को हुनुहुन्छ भन्दाखेरि उसले भन्यो, म यही कम्पनीको फोर्डको मालिक हो। उसले के भन्यो, म यही कम्पनीको फोर्डको मालिक हो, अनि मलाई सबै थाहा छ, यो कहाँ बिग्रियो के हुन्छ मलाई थाहा छ। अनि मैले छोराछोरीलाई दिन चाहेको चाहिँ यो हो, जीवनमा कहिले पनि जीवन चाहिँ एकै नासको हुँदैन। कहिलेकाहीँ यो गाडी बिग्रियो जस्तो हाम्रोमा जीवनमा पनि बुढाबुढीमा पनि ठकठुक हुन्छ, विभिन्न समस्याहरू आउँछ। त ती सबै समस्याको बावजुद पनि तर एउटा कुरा चाहिँ जीवनमा कहिले पनि नबिर्सिनु, जुन परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो नि, जसरी हेनरी फोर्डले त्यो आफ्नो कम्पनीको गाडी उसले बनाए नि, त्यो बनाउन सक्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। आमेन। यदि आफ्नो जीवनमा पनि त्यस्तो स्ट्रगल आउँछ, त्यस्तो समस्या आउँछ भने जहिले पनि सम्झना गर्नु, जस्तै बिग्री गए तापनि फेरि परमेश्वरले नयाँ बनाउन सक्नुहुन्छ। अनि यो चाहिँ जस्तै फाइनेन्सियल समस्यामा भएर जानु परे पनि परमेश्वरले दिनुहुन्छ, यो चाहिँ याद गर्नु। तर परमेश्वरमा जानु अन्तिममा मैले भन्न खोजेको चाहिँ यो है। अब अर्कोमा अघि हामीले हेरिरहेछौँ। अनि यो कुरा चाहिँ यो चारवटा जो सेपको बारेमा कहिले पनि लाइफमा नबिर्सिनु। त्यो महँगो महँगो गाडी मैले देखाएको छु नि त्यहाँ, यो हातले बनाएको गाडीहरू हुँदो रहेछ, यति महँगो हातले बनाएको गाडीहरू, त्यसको किनेर हामीले सक्दैन पनि, कहिले चाहिँ लाइफमा हेर्न नि पाइँदैन। हङकङतिर सो गर्थ्यो अनि केटीहरू चाहिँ पुरा छपक्कै हुन्थ्यो, त्यो छेउमा गएर हेर्न पनि पाउनु थिएन क्या, यस्तो महँगो गाडीहरू। मैले आफूलाई भन्न खोजेको चाहिँ यो थुप्रै महँगो गाडीहरू छ, तर त्यो महँगो गाडीहरू कम्पनीले बनायो, तर यो कहिले पनि युजमा आएन भने के हुन्छ? के हुन्छ त्यो युजमा आएन भने? त्यसको कुनै महत्त्व छैन, सिद्धि हो। अनि तपाईँहरू पनि परमेश्वरले हामीलाई पनि त्यसरी यो गाडीलाई हातले बनाए जस्तै तपाईँ हामीलाई पनि परमेश्वरले बनाउनु भएको रहेछ क्या। यति राम्रोसँग परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। अनि यो बनाएको परमेश्वरले बनाएको यो गाडीभन्दा पनि हामी महँगो छ। अनि यो कुरालाई बुझेर हाम्रो वरदानलाई प्रयोग गऱ्यौँ भने परमेश्वरमा हामी आशिषित हुन्छौँ, तर योलाई प्रयोग गरेन भने त्यो गाडी खिया लाए जस्तै हुन्छ फेरि। बुझ्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि जीवनमा यो चारवटा कुरा हामी चाहिँ व्यवस्थापक हौँ, हामी मालिक होइनौँ भन्ने जहिले पनि याद गर्नु। हामी व्यवस्थापक हौँ, यो हाम्रो होइन, यो परमेश्वरको हो। कहिलेकाहीँ एकदमै टाट नै पल्टिन्छ जीवनमा, तर टाटै पल्टे पनि जसले बनाउनु भयो उहाँ कहाँ गयो भने उहाँले मात्रै दिन सक्नुहुन्छ, फेरि परमेश्वरले फर्काउनुहुन्छ, जसरी आयुबको फर्काउनु भयो, परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। त्यसले गर्दा परमेश्वरमा सधैँ भरोसा गर्नु। अनि यो चारवटा सेभको कुरा चाहिँ कहिले पनि नबिर्सिनु लाइफमा। यो कुरा बिर्सेन भने हामी सधैँ आशिषित हुन्छौँ है। अन्तमा हामी जाँदैछौँ, अब अन्तमा आइसक्यौँ। अर्को अब इन्करेजको लागि मैले तपाईँहरूलाई भन्नै पर्ने चाहिँ समय, शरीर, सम्पत्ति, सम्बन्धलाई जहिले पनि म्यानेज गर्नु, समयलाई म्यानेज गर्नु। पहिला परमेश्वरसँग समय दिनु, श्रीमतीलाई समय दिनु, श्रीमानलाई समय दिनु, छोराछोरी भएपछि छोराछोरीलाई पनि समय दिनु, अनि आफ्नो शरीरलाई पनि ख्याल गर्नु, आफ्नो श्रीमानको शरीरलाई पनि ख्याल गर्नु। अघि पाना दिदीले दाइलाई गरे जस्तै सम्पत्ति त्यो पनि सबै सेयर गर्नु, अनि त्यसपछि चाहिँ सम्बन्ध, श्रीमान श्रीमतीको बिचको सम्बन्ध बनाइराख्नु, आमा बाबासँगको सम्बन्ध बनाइराख्नु। यो गर्न सक्यौँ भने लाइफमा कहिले पनि जस्तो सुकै हुरी र बतास आए पनि कसैले हलाउन सक्दैन है। त्यसले गर्दाखेरि यो रकम पनि त्यही हो। अनि मैले त्यहाँ लेखेको छु, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापर दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। अनि आज हामीले चाहिँ परमेश्वरको राज्यको लागि पनि हामी धेरैले परमेश्वरको राज्यमा चाहिँ परमेश्वरमा चाहिँ त्यो जो कि हामीले बचत गरेका छैनौँ। अनि आज हामीले परमेश्वरको राज्यको लागि पनि बचत गर्नुपर्छ। अनि अर्को कुरा यता बाइबलले भन्छ, बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ अरे। त्यसले गर्दाखेरि त्यो लोभ लालचमा परेर पैसालाई खेर नफाल्नु, अलिअलि भने नि महिनामा कति कमाउँछ बुढाबुढी बसेर यो महिना यति सेभ गरौँ भनेर राख्नु, त्यसले चाहिँ जित्छ। अहिलेदेखि नै 10 पाउन्ड जम्मा गर्दै गर्नु, कोही 20 वर्ष भयो होला, 50 वर्षमा त्यो 10 पाउन्डको हिसाब गर्नुहोस्, त्यसको तपाईँले राम्रो पाउनुहुन्छ, त्यो कहिले पनि खेर जाँदैन। त्यसले गर्दा जहिले पनि प्रलोभनमा परेर अहिले थुप्रै छ त्यस्तो कम्पनीहरू, आफ्नो पैसा वेस्ट नगर्नु। त्यसले एक दिन बन्ला, कसैको बन्ला, तर सबैको बन्छ भन्ने ग्यारेन्टी छैन। तर तपाईँले आफूले कमाएको महिनामा 200 पाउन्ड जम्मा गर्छ भने त्यसले जित्छ जीवनमा। त्यसले गर्दा सधैँ परमेश्वरमा भरोसा गर्नु। त्यसले गर्दाखेरि पैसा पनि यो संसारमा रहन्जेल चाहिन्छ, पैसा पनि बचत गर्नु, अनि विशेष गरी परमेश्वरको भवनमा चाहिँ बचत गर्नु। परमेश्वरको भवनमा पुरानो नियममा परमेश्वरले आज्ञा दिनुभएको थियो, परमेश्वरको घरमा बचत गर्नु भनेको चाहिँ के थियो भने दशांश थिएन, दशांश मात्रै थिएन। धेरैले सोच्छ दशांश दियो भने मैले परमेश्वरको भवनमा राखेको छु, त्यो होइन। तर परमेश्वरले भन्नुभएको थियो, दिन दुखी गरिबलाई कहिले पनि नबिर्सिनु, विधवालाई नबिर्सिनु होइन? अनि परदेशीलाई नबिर्सिनु। अनि त्यो चाहिँ तिनीहरूलाई सहायता गर्यो भने त्यो के रहेछ? परमप्रभुको खातामा चाहिँ बचत गरेर राखेको रहेछ। अनि यो पनि नबिर्सिनु। त्यसले हामीले कमाएको सबै हाम्रो होइन, त्यो चाहिँ परमेश्वरको हो। हामी सबैलाई आफ्नो आफ्नो क्षमता अनुसारको दिनुभएको छ। कसैको सेलरी धेरै होला, कसैको थोरै होला, तर जस्तो सुकै होस्, तर त्यसमा इमान्दारी चाहिँ बन्नु। अनि यसले चाहिँ हामीलाई फाइदा ल्याउँछ है त। हुन्छ बाबु, अब अगाडि जाउँ। अब लास्टमै आइपुग्यो हामी। अन्तमा चाहिँ यीशु तपाईँ मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ। यीशु अझै पनि तपाईँ र मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ ताकि हामी सही व्यवस्थापक हुन सकौँ भनेर। अनि परमेश्वर यही चाहनुहुन्छ। आज धेरै घरमा सही तरिकाले व्यवस्थापन नभएको कारण त्यो घर आज टुटिएको छ। त्यसले गर्दा मेरो यही प्रार्थना छ, प्रभु येशू हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ भने हामी पनि तपाईँहरूको लागि प्रार्थना गर्छौँ। अनि सही व्यवस्थापक बनेर सही तरिकाले विश्वासयोग्य भएर परमेश्वरमा एक दिन मैले लेखा दिनुपर्छ, यही कुरालाई ध्यानमा राखेर जो अन्तमा छ त्यो आनन्दको परिणाम भोग्नुभन्दा, त्यो आनन्दको परिणामभन्दा हामी असल परिणाम भोग्नलाई हामी प्रभुको राज्यमा हामी अघि बढौँ। त्यसैले आजको यो शिक्षाबाट परमेश्वरले हामी सबैलाई आशिष दिउन्। धन्यवाद। हस्।